यो संसद भवनको दृश्य देखाइरहेका छौँ। अहिले अझै पनि आगो निभिसकेको छैन दर्शकवृन्द। कागजपत्रहरू संसद भवन बाहिर छताछुल्ल छन् भने यहाँ देख्न सकिन्छ विभिन्न सांसदहरूको नाम लिस्टहरू देखिरहेका छन् यहाँ कागजपत्रहरूमा। र यो सङ्घीय संसद भवन लेखेको यो जुन प्लेट छ यो अहिले यसरी फैलिरहेको यो संसद भवन लेखेको यो प्लास्टिक प्लेट देखाइरहेको छु। यो जुन संरचना देखाइरहेको छु यो संसदभित्रको संरचना अहिले आगो लागेर पुरै निकै नै सखाप भइसकेको अवस्था छ। कुनै पनि चिजहरू भनौँ अथवा कुनै पनि ठाउँ यस्तो छैन जहाँ आगो लागेको छैन, नष्ट नभएको छैन। यो अन्धकार दृश्य भए तापनि हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। अझै पनि भित्र आगो बलिरहेको छ। धुवाँ अथवा त्यो आगोको ताप पनि आइरहेको छ, हामीले महसुस गरिरहेका छौँ। तातो बाफले अझै पनि धुवाँ गुन्जिरहेको छ। संरचनाहरू पुरै ध्वस्त भइरहेका छन्। तपाईँले आगो बलिरहेको अवस्था पनि यहाँबाट देख्न सक्नुहुन्छ। जसरी यो अझै पनि यहाँ धुवाँ बलिरहेको छ, धुवाँ आगो बलिरहेको छ बाहिर। यहाँ बस्न अलिकति गाह्रो छ। जसरी देखाइरहेका छौँ हामी अझै पनि यही संसद भवनकै निराघरामै छौँ र यहाँ रहेका संरचनाहरू के कस्तो भइरहेको छ त्यो देखाइरहेका छौँ। अझै पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी अपडेटमै रहनेछौँ। अहिले पुरै अन्धकार छ, देख्न सक्नुहुन्छ। अझै आगो पुत्ताइरहेको छ। संरचना केही पनि बाँकी छैन। एक किसिमले भन्यो भने ध्वस्तै भइरहेको भन्दा पनि फरक पर्दैन। अवस्था यस्तो यस्तो दयनीय छ अहिले संसद भवनको परिस्थिति हेर्दा देख्न सक्नुहुन्छ। यो भूत बङ्गला जस्तो अथवा डराउन दिने जस्तो भइरहेको दृश्य देख्न सकिन्छ। यो अगाडिको कम्पाउन्ड पनि तपाईँहरूलाई देखाउनेछौँ। यो कम्पाउन्डमा अहिले कम्पाउन्ड पनि यस्तो अवस्थामा रहेको छ भने अब कसरी निर्माण होला अथवा अब के होला भन्ने विषय जटिल प्रश्न पनि खडा भएको छ। अहिलेको यो संरचनालाई यसरी बिगार्नु, भत्काउनु अथवा जलाउनु आवश्यक थियो थिएन, अथवा नेपाली जनताहरूले चाहेको भ्रष्टाचारको अन्त्य र एक किसिमले भन्यो भने देशमा करप्सन नहोस्, सुशासन समृद्धिको अनुभूति गर्न पाइयोस् भन्ने थियो भने, तर संरचनाहरू को चाहिँ कुनै दोष थिएन। तर पनि संरचना पनि एक किसिमले भन्यो भने ध्वस्तै बनाइएको अवस्था छ। अझै पनि आगोका तापहरू देख्न सक्नुहुन्छ तपाईँले। आगोको अझै पनि भित्र मुल्सो अथवा आगो बलिरहेको छ। यी तपाईँलाई देखाइरहेका छौँ। यो जुन रातो देख्नु भएको छ यो आगो हो। अझै पनि यता माथि पनि आगो बलिरहेको छ। संसद भवनभित्र अझै पनि आगो नै छ। कुनै पनि स्थान छैन जहाँ आगो नपुगेको होस् अथवा कुनै पनि स्थान छैन। यो भवनभित्र कुनै पनि यस्तो ठाउँ छैन जहाँको संरचना अथवा जहाँको चिजबिजहरू नभत्केका हुन्, त्यस्तो कुनै ठाउँ छैन। यता अझै पनि आगो लागिरहेको छ। हाम्रो अनुहारमा ताप आइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। अझै पनि मुल्सो निस्किरहेको छ, तातोले पोलिरहेको छ हामीलाई पनि। हामी जस्ताको तस्तै तपाईँहरूलाई देखाउने नै छौँ। हामीसँग हेरेर साथ दिनुहोला। अहिले हामी मेन प्रवेशद्वारबाट निस्किँदैछौँ।
अहिलेसम्म अलिकति सुरक्षित मन्त्रालय भनेकै कानुन न्याय तथा सङ्घीय मामिला मन्त्रालय रहेको छ, कानुन मन्त्रालय रहेको छ। सम्पूर्ण मन्त्रालयमा तोडफोड भएको, चोरी आगजनी भएको अवस्थामा कानुन मन्त्रालय भने अहिलेसम्म सुरक्षित छ। यी जति मन्त्रालयहरू देखिरहेका छौँ, यी मन्त्रालय भनेको अलिकति सुरक्षित मन्त्रालय मध्ये नै परिरहेका छन्। अहिले बाहिर अलिअलि गाडीको तोडफोड भए तापनि मन्त्रालयभित्र भने त्यस्तो आगजनी देखिएको छैन। सम्भवतः अब कतिपय यहाँका व्यक्तित्वहरूले भनाइअनुसार चाहिँ चोरी गर्नकै लागि पनि भित्र छिरिरहेको सामग्रीहरू तोडफोड गरिरहेको अवस्था भनेर भन्नमा सुन्नमा आइरहेको छ। हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। सङ्घीय संसद भवन नै बन्यो रणमैदान देख्न सकिन्छ दर्शकवृन्द। हिजोको दिन नेपालको इतिहासमा अनौठो दिन रह्यो। विभिन्न संरचनाहरूमा आगो लगाइयो, काइयो, तोडफोड गरियो। अहिले हामी सङ्घीय संसद भवनमा छौँ। अहिले संसद भवनको दृश्य देखाइरहेका छौँ। जुन किसिमको आगजनी भयो हिजो र अहिले हामी प्रवेशद्वार नजिकैबाट यो भिडियो कैद गरिरहेका छौँ। सङ्घीय संसद भवनको कुनै पनि यस्तो ठाउँ छैन जहाँ आगो नपुगेको होस् र त्यो संरचना नभत्केको होस्, नफोरिएको होस्। भित्ताका वालहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। भित्ताका वालहरूमा विभिन्न किसिमका शब्दहरू लेखिएको छ। सङ्घीय संसद भवनका विभिन्न सामग्रीहरू तोडफोड गरिएको छ, आगो लगाइएको छ। जेनजी पुस्ताहरूले यो गर्नुहुन्थ्यो हुन्थेन त्यो फरक पाटो रह्यो, तर जेनजी पुस्ताका समूहहरूले भनेका छन् घुसपेटियाहरूले गर्दा आगो लगाए, हाम्रो नियत आगो लगाउने अथवा कुनै पनि संरचना बिगार्ने थिएन भन्ने जस्ता अभिव्यक्तिहरू र सामाजिक सञ्जालमा स्टाटसहरू लेखिरहेका थिए र अहिले पनि लेखिरहेको दृश्य देख्न सकिन्छ। खासमा जेनजी पुस्ताले यो अवस्था किन ल्याए अथवा जेनजी पुस्ताले आगजनी किन गरे भन्ने प्रश्न जसरी आम जनताहरूको मनमा खेलिरहेको छ, तर जेनजी पुस्ताले नभइकन घुसपेटियाहरू अहिलेकै शीर्षस्थ दलहरूका भरौटे पाल्तुहरूले घुसपेट गरेर जेनजी हुँ भन्दै आगो लगाएका हुन् भन्ने पनि उनीहरूको टिप्पणी रहेको छ भने अबकै यी संरचनाहरू जस्तो कि संसद भवन भयो, सङ्घीय संसद भवन भयो, सिंहदरबार भयो। सिंहदरबार सम्भवतः 112 वर्ष पुरानो संरचना अहिले ध्वस्त बनाइरहेको अवस्था छ। सङ्घीय संसद भवन उस्तै छ। विभिन्न भाटभटेनीदेखि लिएर विभिन्न संरचनाहरू अथवा सरकारी संरचनाहरू भनौँ अथवा प्राइभेट संरचनाहरू पनि धेरै तोडफोड भइरहेका, आगजनी भइरहेका अवस्था रहेको छ। हिजो मात्रै सामाजिक सञ्जालमा न्युज आयो अनि हामीले पनि देख्यौँ। अस्ति जति 32-33 जना युवाहरू संसदभित्र छिर्नु भएको थियो, उहाँहरूको लास हिजो संसदभित्र नै 32 जनाको लास भेटिएको थियो। जसरी हामीले भनिरहेका छौँ दर्शकवृन्द, यो सत्य हो। अस्ति संसद भवनभित्र प्रवेश गरेका युवाहरूलाई संसद भवनमै गोली हानेर भित्र संसद भवनभित्रै लुकाइएको दृश्य हिजो मात्रै सार्वजनिक भएको थियो। तपाईँहरूले सामाजिक सञ्जालमा हेरिसक्नुभयो होला। त्यो 32 जना युवाहरूलाई संसदभित्र लुकाउने, मारेर लुकाउने भनेपछि कतिसम्मको निरङ्कुश थियो त सरकार, कतिसम्मको लाचारपनमा गुज्रिरहेको थियो सरकार। आफ्नो बहुमत अथवा आफ्नो सत्ताको दम्ममा युवाहरू मार्दै सिंहदरबार सङ्घीय संसद भवन जस्तो एउटा भवनमा अथवा त्यति प्रिय भवनमा युवा मारेर लुकाउनु भनेको युवाले त्यही ठाउँमै सङ्घीय संसद चलिरहेको बेलामा, संसद बैठक चलिरहेको बेलामा स्कुलका विद्यार्थीहरू, युवाहरूले माथि बसेर सुनिरहेका हुन्छन्। त्यस्तो पवित्र ठाउँमा आखिर त्यही ठाउँमा तिनै युवाहरूले ज्यानको बलिदान दिनु पर्यो अथवा रगत बग्नु पर्यो। त्यही हो त यो। जस्तो कि सङ्घीय संसद भवनमा संसदीय बैठक चलिरहँदाखेरि माथि बसेर केही सिक्छु है भनेर त्यहाँ पुगेका युवाहरूले केही सिक्नका लागि गएको ठाउँमा त्यही ठाउँमै गोली खाएर मर्नुपर्ने, त्यही ठाउँमा गोली हानेर मारिएको छ। भनेपछि यति धेरै दर्दनाक अवस्थाहरू, यति धेरै दर्दनाक विषयवस्तुहरू छन्। अहिले पछिल्लो परिवेशमा नेपालको परिस्थिति हेर्ने हो भने अहिले जटिल बनिरहेको छ। एकाएक संरचनाहरू अझै पनि आगो लागिरहेका छन्, बलिरहेका छन्। संसद भवन, सिंहदरबार, विभिन्न सडक विभागका कार्यालयहरू भने अख्तियारका कार्यालयहरू, भाटभटेनीहरू, हरेक किसिमका संरचनाहरू र निजी घरहरू पनि अथवा शीर्षस्थ नेताहरूका घरहरू पनि सम्पूर्ण अहिले आगो लागि भइरहेको दृश्य हामीले हिजो अस्ति पनि देखाइरहेका छौँ। तपाईँहरूलाई मैले हरेक दिन अपडेट दिइरहेको छु। अस्ति, हिजो, आज लगातार अपडेटमै रहेको छु म। तपाईँहरूलाई नेपाल सन्देशबाट भरपुर रूपमा के हुन्छ भनेर तपाईँहरूलाई तथ्य रूपमा जानकारी गराएको छु, जस्ताको तस्तै पनि दिइरहेको छु। आखिर अबको परिवेश के हुनसक्छ? अब कता कता सामाजिक सञ्जालको सुन्नमा आएअनुसार चाहिँ बालेन शाह नेतृत्वको सरकार बन्छ कि भन्ने पनि कता कता आशंकाहरू उब्जिरहेका छन्। जेनजी पुस्ताको नेतृत्वबाट चाहिँ बालेन शाह अगाडि बढ्ने र सेना संयन्त्रबाट सेना चिफ अशोक राज सिग्देलजी र आर्मी पुलिसहरूबाट एकजना प्रतिनिधित्व व्यक्ति अनि आइजिपी लगायतका टिमहरू बसेर अब चाहिँ अब के गर्ने भन्ने विषयमा चाहिँ छलफल गर्ने भन्ने हामीले सुन्नमा आएको छ। सम्भवतः त्यो पनि तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहनेछु, देखाउने नै छु। तपाईँहरू हामीसँग जोडिएर रहनुहोला। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि भोलिका दिनमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा मैले जति पनि गरेका रिपोर्टिङहरू प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउन पाऊँ। सङ्घीय संसद भवन, संसदभित्रका गाडीहरू, सम्पूर्ण गाडीहरू ध्वस्त भएको देख्न सक्नुहुन्छ। सम्पूर्ण गाडीहरू ध्वस्त छन्। कुनै पनि गाडीहरू अब प्रयोगमा आउने खालको एउटा पनि देखिँदैन। सबै सरकारी सम्पत्तिहरू पनि एउटा पनि बाँकी नरहेको यो दृश्यले देखाउनेछ। अझै पनि आगोको मुस्लो निस्किरहेको छ, धुवाँ निस्किरहेको छ।
निस्किँदा धुवा धेरै आउँछ, अहिले अलिक कम भएछ। Feel the mercy of fire.
अहिले हिजो प्रदर्शनमा फोहोर भइरहेको यो दृश्यलाई अहिले सरसफाइको क्रममा सरसफाइ गरिँदैछ। काठमाडौँ महानगरपालिकाले अथवा बालेन शाहले जुन स्टाटस लेखेका थिए हिजो, भोलिबाट सरसफाइमा लाग्नुपर्छ, अब आफ्ना संरचनाहरू बचाउनुपर्छ भनिरहँदाखेरि र आज सम्पूर्ण सडकमा युवाहरू देखिरहँदाखेरि निकै खुसी लागेको छ। सम्भवतः काठमाडौँ महानगरको नेतृत्व अथवा एनजिओ आइएनजिओहरूको सहयोगमा पनि अहिले सरसफाइ काम चाहिँ धमाधम सुरु भइरहेको छ। दर्शकबिन देखाइरहेका छौँ तपाईँहरूलाई, काठमाडौँ सफा हुँदैछ। अब काठमाडौँले नयाँ मुहार पाउँदैछ, नयाँ राजनीतिका अनुहारहरू पाउँदैछ। अब परिवर्तनको एक सङ्घार उठिरहेको छ। अहिले हामी सिंहदरबारभित्र प्रवेश गरेका छौँ। अहिले हामी गृह मन्त्रालयको कार्यालयमा छौँ।
यो गृह मन्त्रालयको कार्यालयको अवस्थाको विषयमा तपाईहरुलाई जानकारी गराउनेछौँ। अहिले बाहिर रहेका जति पनि सार्वजनिक यातायात जसरी गृह मन्त्रालयको कार्यकक्षमा अथवा कार्यालयमा हामी प्रवेश गरिसकेका छौँ। अहिले जुन भवनहरू ध्वस्त देखिएका छन्, यी भवनहरू आजभन्दा 102 वर्ष पुराना संरचनाहरू ध्वस्त भइरहेका छन्, फत्किरहेका छन्, आगाजनी भइरहेको यो दृश्य देखाइरहेका छौँ। अहिले हामी गृह मन्त्रालय अफिस, गृह मन्त्रालय कार्यालय अगाडि छौँ। सिंहदरबारमा सरकारी गाडीहरू सम्पूर्ण जलिरहेका छन्, देख्न सक्नुहुन्छ। यो सरकारी नम्बर प्लेट छ, गाडीहरू जलिरहेका छन्, सम्पूर्ण संरचनाहरू ध्वस्त भएका छन् भने फलामसम्म पग्लिरहेको छ, फलामसम्म पग्लेर लिट्टो बनिरहेको यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अर्थ मन्त्रालय अगाडिको तस्बिर देखाइरहेको छु मैले। अहिले अझै पनि अर्थ मन्त्रालयभित्र केही हदसम्म आगजनी छ र आगजनी निभाउनका लागि दमकलले प्रयास गरिरहेको यो दृश्य देखाइरहेको छु। यो सिंहदरबारभित्रको दृश्यहरू हामीले एकाएक देखाइरहेका छौँ। अहिले सम्पूर्ण संरचनाहरू तसनस भइसकेको छ भने सरकारी साधनहरू पनि अहिले सम्पूर्ण रूपमा तोडफोड भइरहेको छ। तर यहाँको भनाइअनुसार कति ऊहरू, बाइकहरू, स्कुटरहरू चाहिँ अथवा भित्रका सम्पत्तिहरू चाहिँ महत्त्वपूर्ण कागजातहरू, चिजहरू अथवा विषयवस्तुहरू चाहिँ लुटियो, चोरियो भन्ने पनि सुन्नमा आएको छ। यहाँ विभिन्न व्यक्तित्वहरूले भनिरहनु भएको छ। हामीले प्रत्यक्ष रूपमा तपाईँलाई सिंहदरबारभित्रको यो दृश्यहरू देखाइरहेका छौँ। अहिलेसम्म हामी जति पनि भिडियोहरूमा प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। 112 वर्ष अगाडिको निर्माणाधीन भवन अहिले एक किसिमले भन्ने हो भने भूत बङ्गला भन्दा पनि फरक नपर्ला त्यो अवस्थामा सिर्जना भएको छ। यो 112 वर्ष अगाडि बनाइएको संरचना हो। यसरी नेपाली जेन्जी समूहहरू अथवा घुसपेटियाहरूले यो गरे भन्ने अहिले आशंका गरिएको छ। ऊर्जा तथा जलस्रोत तथा सिँचाइ मन्त्रालयको अवस्था पनि यस्तो रहेको छ। दर्शकवृन्द, एकाएक हामीले मन्त्रालयहरू देखाइरहेका छौँ। सम्पूर्ण सम्भवतः सकेसम्मका मन्त्रालय चाहिँ देखाउने प्रयास गर्नेछौँ। अब भित्र के कस्तो छ भन्ने कुरा अब तपाईँहरूले हिजो नै आगो लागिसकेको पछाडिको दृश्य देखिहाल्नुभयो। भित्र त सम्भवतः कतिपय चिजहरू चोर्नकै लागि पनि गइयो अथवा चोरी पनि रहेका छन् भन्ने सुन्नमा आएको छ।